Welcome to Bull House Investment everyone. र आज पनि मार्केटमा हामीले सामान्य वृद्धि देखिएको छ। 6.1 पोइन्टले चाहिँ आज मार्केटमा ओभरअल इन्क्रिमेन्ट देखेका छौँ हामीले। र आज ट्रेडिङ भोल्युममा सामान्य गिरावट छ, जुन भनेको अहिलेको लेभल हामीले ट्र्याक गरिराखेको छौँ। यो लेभल भनेको चाहिँ अलिअलि सेलिङ प्रेसर्सहरू फेस गर्ने एरिया हो है। मार्केटले ओभरअलमा सेलिङ प्रेसर्सहरू अलिकति जेनेरेट गर्ने खालको एरिया हो र आज अलिअलि सेलिङ प्रेसर्सहरू पनि देखियो हामीले बजारमा, जसरी हामीले हिजो डिस्कस गरेका थियौँ है। हिजो कुन वेमा डिस्कस गरेका थियौँ हजुरहरूले मजाले हेर्न सक्नुहुन्छ। एउटा बाउन्स आयो, बाउन्स आएपछि रिजेक्सन लेभल, रिजेक्सन लेभल पछि टेस्ट लेभल, टेस्ट लेभल पछि इन्क्रिमेन्ट लेभल है। र सिमिलरली हामीले ठ्याक्कै यहाँनिर जुन आवरली टाइम फ्रेममा कन्भर्जन थियो त्यो हेर्छौँ भने राइज गयो होइन। अझै यसलाई सानो टाइम फ्रेम टुक्राउँदा क्लियरिटी पाइन्छ हामीले हिजो डिस्कस गरेको कुराहरू होइन। ल राइज गयो, राइज गएपछि हामीले टेस्ट सेट गरेको एरिया भनेको यो लेभल थियो, यो लेभलको टेस्टको लागि सरी यो लेभलको टेस्ट थियो, ठ्याक्कै त्यही लेभलसम्म मार्केटले मजाले टेस्ट दिएको छ र त्यसपछि आज इन्क्रिमेन्ट दिएको छ है त। र अब भोलिको दिनहरूमा चाहिँ कस्तो सेन्टिमेन्ट्सहरू देख्यो भने मार्केटको मोमेन्टम एकदमै बेटर हुन सक्छ र कस्तो देखियो भने चाहिँ हामीले क्यास म्यानेज गरेर बस्नुपर्ने अवस्था सिर्जना हुन सक्छ। आजको भिडियोमा इच एन्ड एभ्रिथिङ हामी डिटेलमा कुरा गर्नेछौँ र यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सबैजनाले सब्सक्राइब गर्नुहोला हाम्रो च्यानललाई, सबैजनाले भिडियोलाई लाइक पनि गर्नुहोला र सबैजनाले भिडियोलाई सेयर पनि गर्नुहोला है त। र यहाँ चाहिँ हाम्रो विभिन्न सोसियल मिडिया प्लेटफर्मको लिङ्कहरू रहेको छ, हजुरहरूले हामीलाई फलो गर्न सक्नुहुन्छ। र यो चाहिँ हाम्रो फ्री टेलिग्राम ग्रुप रहेको छ है। सो तपाईँहरूले हाम्रो फ्री टेलिग्राम ग्रुपमा पनि जोइन गर्न सक्नुहुन्छ। र हाम्रो गिभ अवेको अनाउन्समेन्ट भइसकेको छ, तपाईँहरूले गएर हेर्न सक्नुहुन्छ। यदि तपाईँहरू पर्नु भएको छ भने कन्ट्याक्ट गर्नुहोला। अहिले एड आयो है। सो यहाँनिर हामीले सबैजनालाई चुज गरिसकेका छौँ र अलमोस्ट कति 19 जना हुनुहुन्छ हाम्रो विनरहरू। सो तपाईँहरूले हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ र यो भिडियो हेर्नुहोला, अघि 2 घन्टा अगाडि मात्रै पोस्ट भएको छ गिभ अवे, यदि हजुरहरूले जित्नु भएको छ कि छैन भनेर थाहा पाउनको लागि है त। र अरू केही पनि क्वेरिजहरू छन् स्टक मार्केट रिलेटेड, कुनै पनि स्टक रिलेटेड क्वेरिजहरू छ भने हजुरहरूले कमेन्ट गर्नुहोला। भिडियोको अन्तिममा हजुरहरूको क्वेरिजहरू के के छन् हामी त्यसको बारेमा डिस्कस गर्नेछौँ है त। र भिडियो हामीले पुरै नै एजुकेसनल पर्पजको लागि बनाइराखेको हुन्छौँ, सो यसलाई रिफरेन्स मानेर हजुरहरूले मजाले ट्रेड चाहिँ लिन सक्नुहुन्छ। यसकै बेसिसमा फुल्ली डिपेन्ड भएर चाहिँ ट्रेड नलिनु होला, आफ्नो फाइनेन्सियल एडभाइजरहरूसँग पनि कन्सल्ट गर्नुहोला है। सो आजको मोमेन्टम सिमिलरली जस्तो मेन्सन गरेको थियौँ हामीले त्यही वेमा चाहिँ अगाडि बढेको छ है त। सो आवरली टाइम फ्रेममा अब के देखिएको छ त, माहौल कस्तो छ त भन्नुहुन्छ भने भोल्युमको प्ले ठिक छ। आज लास्ट आवरमा राम्रो भोल्युम आयो, त्यसपछि हामीले इन्क्रिमेन्टहरू देख्यौँ यहाँनिर होइन। र ओभरअलमा अब इफ मार्केटले चाहिँ हाम्रो 2660 को लेभललाई आवरली टाइम फ्रेममा ब्रेकआउट दिन्छ या डेली बेसिसमै पनि क्लोजिङ ब्रेकआउट दिन्छ भने त्यो हाम्रो लागि एकदमै पोजिटिभ इन्डिकेसन हुनेछ। र नर्मलमा पनि हामीले 2720सम्मको चाहिँ इनिसियल टार्गेट होइन, यो लेभलको जसरी हामीले मेन्सनको ब्रेकआउट पछि टेस्ट आयो, अब टेस्ट सस्टेन गर्यो, अब यहाँ जान्छ, साइडवेज मोमेन्टम देखिन्छ, त्यसपछि चाहिँ टार्गेट हिट गर्छ होइन। हिजो पनि मिस आउट हुनुभएको छ भने अपर्च्युनिटी दिन्छ, अलरेडी बाई गर्नुभएको छ भने चाहिँ त्यही पोजिसन होल्ड गर्ने भन्ने कुराहरू हामीले मेन्सन गरिराखेको थियौँ। र हामीले चाहिँ ओभरअलमा पार्टिसिपेट पनि अब यहीमा सानो रिस्क लिने भन्ने पर्सपेक्टिभले एउटा स्टकमा अराउन्ड हामीले 20 टु 30%सम्म होइन, राम्रो क्यास ब्याकअप हुनेले 20%, सरी 30%, नभए अरूले 20%, किनभने ओल्ड स्टक पनि बाई थियो। त्यसपछि अर्को स्टकमा 7% जस्तो, त्यसरी पर्सेन्टेज वाइज इन्जेक्ट गर्दै पार्टिसिपेट गरेका थियौँ। र आज जुन हाम्रो एउटा स्टक थियो त्यो 3% चान्स जुन इन्जेक्ट भएको एउटा स्टक थियो त्यो लसमै थियो, त्यसले चाहिँ राम्रो इन्क्रिमेन्ट देखाएको छ, लगभग त्यो चाहिँ टप 5मा परेको छ। अर्को जुन मेजर बाई भएको स्टक थियो त्योमा पनि राम्रो इन्क्रिमेन्ट छ र त्यो चाहिँ आज टप 10 स्टकभित्रमा चाहिँ हाम्रो स्टकहरू परेको देखिन्छ आज दुईवटा स्टक है त। र अब आवरली टाइम फ्रेमको हामीले कुराहरू मेन्सन गरिहाल्यौँ होइन, मेजर चेन्जेस केही पनि छैन। हिजोको भिडियो डिटेलमा हेर्नुभएको छ भने सिमिलरै छ, नो एनी चेन्जेस। यो लेभलको ब्रेकआउट चाहियो हामीलाई, त्यसपछिको साइडवेज मोमेन्टम भयो भने अझ स्ट्रङ हुन्छ मार्केट र 2720को हाम्रो क्लियर टार्गेट हुन्छ है। यो हुँदाहुँदै के चाहिँ बिर्सिनु भएन भने हामी पुस महिना रनिङमा छौँ है। सो एनी टाइम सेलिङ प्रेसर्सहरू अब इन्ड हुन आँटिराखेको छ। यो ट्युसडे, वेडनेसडे, थर्सडे जुन थियो हाम्रो यो विक चाहिँ अलिअलि सेलिङ प्रेसर्सहरू जेनेरेट हुन सक्छ होइन। यो सेलिङ प्रेसर्सहरूलाई पनि पचायो मार्केटले भने चाहिँ फेरि 2770देखि 2800सम्मको पनि हाम्रो टार्गेटहरू चाहिँ सेट गर्न सकिन्छ सर्ट पिरियड अफ टाइमको लागि पनि है त। ल अब हामी डेली टाइम फ्रेममा जानु अगाडि यदि तपाईँहरू हामीसँग रहेर पेड ग्रुपमा ट्रेड गर्न चाहनुहुन्छ भने 9813970059मा वाट्सएप, भाइबर, टेलिग्राम सबै नै एभाइलेबल छ, कन्ट्याक्ट गर्न सक्नुहुन्छ है त। र हाम्रो पेड ग्रुप चाहिँ टेलिग्राममा रहनेछ, हजुरहरूले कन्ट्याक्ट चाहिँ हामीलाई 9813970059मा जुनसुकै प्लेटफर्ममा पनि गर्न सक्नुहुन्छ, फर पेड ग्रुप भनेर मेसेज सेन्ड गर्नुहोला है। र हाम्रो मेजर फोकसहरू यहाँनिर लिस्ट गरिएको छ, हजुरहरूले पढ्न सक्नुहुन्छ। एकदमै क्यालकुलेटेड रिस्कमा ट्रेड गर्ने गर्छौँ, रिस्क म्यानेजमेन्टको टेक्निकहरू फलो गर्छौँ।
जसरी अघि मैले मेन्सन गरेँ होइन, हाम्रो आज टप 10मा परेको स्टकहरूमा पनि एउटामा 20%, अर्कोमा 3% अनि अर्को प्रफिटेबल स्टक छ त्यसमा 7%, त्यसरी गरिराखेका हुन्छौँ। सो एकदमै क्यालकुलेटेड रिस्कमा चल्नुपर्छ। मार्केट एक दिन बढ्यो भन्दैमा होइन आफ्नो वर्स्ट सिनारीहरूलाई चाहिँ छोडेर अगाडि बढ्नु चाहिँ हुँदैन है। सो एकदमै क्यालकुलेटेड रिस्कमा चल्ने, राम्रो प्रफिट निकाल्ने, त्यहीमा सेटिस्फाई हुने, धेरै ग्रिड पनि गर्नु हुँदैन। हामी त्यही स्ट्राटेजीमा चल्ने गर्छौँ र हामी पार्टिकुलर स्टक नै पिक गरेर ट्रेड गर्ने गर्छौँ है। सो इन्ट्रेस्टेड हुनुहुन्छ पेड ग्रुपको लागि भने 9813970059मा कन्ट्याक्ट गर्न सक्नुहुन्छ हजुरहरूले। अब हाम्रो टार्गेट लेभलहरू हिट हुन आँटेको छ होइन, एउटा स्टकमा त लगभग 5-7 रुपियाँ मात्रै बाँकी छ। अब त्यो टार्गेटहरू चाहिँ हिट भइसकेपछि हजुरहरूलाई कुन कुन स्टक थियो भनेर पनि हामी उस्तै पऱ्यो भने भोलि नै पनि मेन्सन गरि नै हाल्छौँ है त। र डेली टाइम फ्रेममा चाहिँ अहिले हेर्ने हो भने के छ त, डेली टाइम फ्रेममा हेर्ने हो भने मेजर रेसिस्टेन्स लेभलमा छ। यो रेसिस्टेन्स लेभल अलिअलि फेस गरिराखेको छ है। अब यो सेलिङहरू पचायो यदि मार्केटले भने चाहिँ राम्रो सेन्टिमेन्टहरू जेनेरेट हुन्छ र मिनिमममा पनि हामीले सेट गर्न सक्ने टार्गेट भनेको 2720देखि 30को एरिया चाहिँ इजिली हामीले टार्गेट सेट गर्न सकिन्छ यदि 2660को रिजनभन्दा माथि क्लियर सस्टेन हुन्छ र मिनिमममा पनि 5 to 7 अरबको ट्रेडिङ भोल्युम आउँछ भने हाम्रो लागि इजी टार्गेटहरू भनेको अब 2730को हुन्छ। त्यसपछि एउटा हाई सेट गर्यो मार्केटले होइन, त्यसपछि फेरि टेस्ट आउँछ, टेस्ट नआउने होइन, त्यति आत्तिनु पर्दैन, फेरि पनि बाइङ अपर्च्युनिटी दिन्छ होइन। फेरि पनि त्यो लेभलको पुसपछि 2660 आसपासको टेस्टहरू आउँछ, त्यसपछिको मोमेन्टम भनेको 2800, त्यसपछि 3000, त्यो ग्रेजुअली हुँदै जान्छ होइन। सो त्यति बेला अब फेरि फर्दर म डिस्कस गरिहालौँला। यसको ब्रेकआउट अब राम्ररी सस्टेन गर्यो भने हामीले 2720को नेक्स्ट टार्गेट राख्न सकिन्छ है त। ल आज इन्डिकेटर साइडमा के देखिएको छ, हिजो मैले मेन्सन गरिराखेको थिएँ 4देखि 5 अङ्कको वृद्धि भयो भने पनि इन्डिकेटर्सहरूमा मोस्ट अफ the इन्डिकेटरमा बाइङ सिग्नल्सहरू आउँछ है। ल आरएसआईको मोमेन्टम 51को लेभल आसपासमा छ भनेपछि भोलि थोरै सेलिङ, स्लाइट सेलिङहरू आज जस्तै अब इन्ट्राडेमै इन्ड गर्यो भने त एकदमै राम्रो, तर क्लोजिङ बेसिसकै अलिकति रेड साइडहरू पनि भोलि या पर्सि चाहिँ मार्केटले देखाउन सक्ने चान्सेसहरू हाई भएको छ। यहाँ अनब्यालेन्स भोल्युमको कुरा गर्नुहुन्छ भने ब्याक अन ट्र्याक आइसकेको छ होइन, 5 अरब प्लसको ट्रेडिङ भोल्युम आउन थालिसकेपछि ब्याक अन ट्र्याक आइसकेको छ भोल्युम पनि। अर्को कुरा हामीले यहाँनिर मेन्सन गर्नुपर्ने एउटा मेजर इम्पोर्टेन्ट कुरा भनेको के छ, मुभिङ एभरेज कन्भर्जेन्ट डाइभर्जेन्सले आजबाट बाइङ सिग्नल जेनेरेट गरेर दिएको छ है त। सो भेरी गुड सिग्नल्स होइन। कतिजना हुनुहुन्छ मुभिङ एभरेज यो कन्भर्जेन्ट डाइभर्जेन्स मात्रै हेरेर ट्रेड गर्ने, सो यो एउटा मात्रै इन्डिकेटरमा चाहिँ पार्टिकुलर इन्डिकेटरमा डिपेन्ड भएर चाहिँ नचल्नु होला, तर ओभरअलमा आजबाट चाहिँ बाई सिग्नल्स दिएको देखिन्छ है। अर्को एउटा इम्पोर्टेन्ट कुरा के छ यहाँनिर हामीले हेर्नुपर्ने भन्नुहुन्छ भने मुभिङ एभरेज जुन हाम्रो 20 दिनको मुभिङ एभरेज छ बोलिङ्गर ब्यान्डको मिडल ब्यान्ड, यो रिजनभन्दा हाम्रो आजको क्यान्डल माथि क्लोज भएको छ भनेपछि यो पनि एउटा पोजिटिभ इन्डिकेसन हो। बिस्तारै बिस्तारै पोजिटिभिटीहरू देखिँदैछ मार्केटमा। र अर्को कुरा भनेको भोलि पनि 5 to 7 पोइन्ट्सको इन्क्रिमेन्ट हुने हो भने हामीलाई सुपर ट्रेन्डबाट पनि बाई सिग्नल आउँछ। आजसम्म चाहिँ सुपर ट्रेन्डमा बाई सिग्नल त आएको छैन, तर यदि भोलि पनि मार्केटले चाहिँ सस्टेन दिन्छ लगभग हाम्रो 2650 मिनिमममा पनि त्यो रिजनको सस्टेन दिन्छ भने हाम्रो लागि चाहिँ क्लियरली बाई सिग्नल्स भोलिबाट सुपर ट्रेन्ड 10:2 ले जेनेरेट गर्ने देखिन्छ है। र 10:3 ले जेनेरेट गर्नको लागि चाहिँ केही नभए पनि 2670 to 80 को रिजनको हामीलाई ब्रेकआउट निडेड छ। सो बोलिङ्गर ब्यान्डको मिडल ब्यान्डभन्दा माथि क्लोज दिएको छ, सो त्यसलाई हामीले पोजिटिभ मान्न सक्यौँ। हाइकेनेसी क्यान्डल स्टिकहरूमा के देखिएको छ है, हाइकेनेसी क्यान्डल स्टिकले ओके क्लियरली हिजोको क्यान्डल स्टिक हाईलाई ब्रेक गरेको छ भनेपछि अब समाउ यहाँ पनि हामी एकदमै पोजिटिभ भएका छौँ र यहाँबाट पनि हामीले किन्न सकिन्छ है भन्ने खालको चाहिँ इन्डिकेसन हाइकेनेसीले पनि प्रोभाइड गरिसकेको छ भनेपछि मोस्ट अफ the इन्डिकेटर्सहरूमा बाई सिग्नल्सहरू आइसकेको छ। अब भोलिबाट सुपर ट्रेन्डले पनि हामीलाई बाई सिग्नल दिन्छ यदि 5 to 7 पोइन्टसम्मको मात्रै पनि इन्क्रिमेन्ट हुने हो बजारमा भने है त। ल मार्केटको बारेमा ओभरअल डिस्कस गरि नै हाल्यौँ हामीले होइन, मेजर चेन्जेसहरू थिएन, हिजो नै अलरेडी हामीले डिस्कस गरिराखेको थियौँ। सेम स्ट्राटेजीमा छ मार्केट, सेम वेमा अगाडि बढिराखेको देखिन्छ है त। ल अब आजको ओभरअल मार्केटको फ्लक्चुएसन्सहरू के कस्तो थियो हामीले ट्र्याक गरौँ है। सब इन्डेक्सहरू ट्र्याक गर्ने हो भने आज के छ, ब्याङ्किङ सेक्टरमा गिरावट छ, फाइनेन्स सेक्टर 2% भन्दा माथिले बढेको छ आज, हाइड्रो पावर सेक्टरमा पनि 0.42% को इन्क्रिमेन्ट, इन्भेस्टमेन्टमा केही पनि चेन्ज देखिएन आज, अदर सेक्टर र म्यानुफ्याक्चरिङ घटेको छ भने अरू सबै सेक्टरहरूमा चाहिँ हामीले सामान्य इन्क्रिमेन्ट नै देखिएको छ आजको ओभरअल पोजिसनमा है त। ल अब अर्को हामीले यहाँनिर 10वटा अनचेन्ज स्टकहरू छन् आज होइन, मार्केटको जस फ्लक्चुएसनमा पनि यो 10वटा स्टकहरूमा चाहिँ कुनै पनि प्रकारको चेन्जेसहरू देखिएन। के के छन् हेरौँ। एएलआइसिएलमा हामीले कुनै पनि चेन्जेसहरू देखेनौँ। GHL, ILI, mountain energy, MLBL, MLBS, NGPL, Siddhartha bank, Taragaon र अप्पर तामाकोसी जस्ता स्टकहरूमा चाहिँ हामीले कुनै पनि प्रकारको आज चेन्जेसहरू देखेनौँ है। आजको 6 अङ्कको वृद्धिमा चाहिँ 108वटा स्टकहरूमा फल आएको छ भने 125वटा स्टकहरूले चाहिँ आज कमाएका छन्। र टप 10 गेनर्सहरूमा के के छन् हामीले ट्र्याक गरौँ है।
एसएपीडीबीएलमा आज एकदमै ठुलो भोल्युम थियो है, लगभग 14 करोड जतिको भोल्युम थियो र 10 पर्सेन्टेजको क्लिन सर्किट लगाएको छ हामीले हेर्ने भने। न्यादी हाइड्रो पावरमा पनि आज एकदमै ठुलो भोल्युम थियो र 10 पर्सेन्टेजको गेन छ। पिएमएलआई 9.99 पर्सेन्टेजको ओभरअल गेन छ, एकदमै ठुलो गेन। सिन्धुमा पनि आजको भोल्युम एकदमै इम्प्रेसिभ थियो, राम्रो गेन छ। एसएफसिएल 9 पर्सेन्टेज, एसएलबिएसएल सामुदायिक लघुवित्तमा पनि आज हामीले हेर्ने भने 8 पर्सेन्टेज, युएचइडब्ल्यू 8 पर्सेन्टेज, जिआरडिबिएलमा पनि with very good volume push भइराखेको छ, आफ्नो अल टाइम हाई ब्रेक गरिराखेको छ, 8 पर्सेन्टेज प्लसले बढेको छ है। रिभर फलको पनि भोल्युम एकदमै नै इम्प्रेसिभ देखिएको छ रिसेन्ट डेजहरूमा र ओभरअलमा 8 पर्सेन्टेजभन्दा माथिको वृद्धि छ। युएलएचसीमा पनि हेर्ने भने 7 पर्सेन्टेज प्लसको वृद्धि देखिएको छ, अल टाइम हाईलाई पनि ब्रेकआउट दिएर माथि गएको छ ULHC। Pokhara finance, national micro finance, MEL, NHDL, BHDC, Dordi, GMFES, RLFL लगायतका स्टकहरूमा पनि आज हामीले एकदमै राम्रो इन्क्रिमेन्ट चाहिँ देखेका छौँ है त। र टप 10 लुजर्सहरू के के छन् हामीले ट्र्याक गरौँ है। टप 10 लुजर्सतर्फ जाने हो भने एएनएलबी छ, डोल्टी छ, प्ले भइराखेको स्टक तिनटै है, बिडिसी, युएलबिएसएल, बिएचपिएल, पिएचसिएल, मिटसोलु हाइड्रो पावर र जनउत्थान सामुदायिक लघुवित्तमा आज अलिकति गिरावट आएको छ भने तिनवटा स्टकमा चाहिँ मेजर फल छ, आत्मनिर्भर लघुवित्त, डोल्टी अनि बिइडिसीमा है त। र टप 10 टर्नओभरमा आज कुन कुन स्टकहरू आएका छन् हामीले ट्र्याक गरौँ। सिन्धु देखिन्छ, लगभग 17 करोड जतिको ट्रेडिङ भोल्युम छ है। एसएपिडिबिएल हेर्ने भने 14.5, साहस ऊर्जामा पनि 14 करोड छ, एनआरएनमा पनि 10 करोड जति छ लगभग, बिडिसी पनि सिमिलर रेन्ज 9.7, MEL 9.7, Joshi hydro पावरमा पनि 9 करोडको ट्रेडिङ भोल्युम छ, पिएमएलआईले 10 पर्सेन्टेजको गेन दिएको छ, 8 करोडको ट्रेडिङ भोल्युम छ, युएमआरएसमा पनि 8 करोड छ भने एचआरएलमा पनि आज 8 करोडको ओभरअल ट्रेडिङ भोल्युम आएको देखिन्छ है। सो सेकेन्ड पेज जाने भने मोस्ट अफ the स्टकहरू हाइड्रो पावरबाटै देखिएको छ। आज हाइड्रो पावरमा ठुलो चेन्जेस नआए पनि तर राम्रो वृद्धि चाहिँ आज हाइड्रो पावरका स्टकहरूले पनि दिएका छन् है। युनिट ट्रेडेडको हिसाबले के छ हेरौँ। एमइएल आज नयाँ स्टक देखियो, सो पोजिसन के छ हजुरहरूले ट्र्याक गर्न सक्नुहुन्छ। एमइएलको साहस ऊर्जामा पनि राम्रो पोजिसन छ, जोशी हाइड्रो पावर 2 लाख किता, सिन्धु 1,80,000 किता, आरएचपिएल 1,70,000 किता, एकेजिसिएल 1,55,000 र हिमालयन ऊर्जामा पनि 1,50,000 किताको ओभरअल ट्रेडिङ भोल्युम आज हामीले देख्यौँ है त। ल ओके, ब्रोकरहरूको आजको हामीले ट्रेडर फ्लोरसिट ट्र्याक गरौँ है, के देखिएको छ। आज 58 नम्बर ब्रोकरको मेजर सेलिङ नै देखियो, 26 सिआरको किनेको छ भने 46 सिआर, सरी 44 सिआरको चाहिँ यसले बेचेको रहेछ। सो आज मेजर टप 1 ब्रोकरले चाहिँ सेल गरेको देखियो, के सेल गरेको हामी ट्र्याक गरौँला, केही पनि छैन। 34 नम्बरमा हेर्ने हो भने बाइङ सेलिङ लगभग इक्वल नै देखिन्छ, इम्पेरियलको पनि बाइङ सेलिङ सिमिलर छ, 2 करोडको बेसी बाई छ। ओके, डाइनामिक मनी म्यानेजर्सले आज मजाले किनेको देखियो है। सो 44 नम्बर ब्रोकरले के बाई गरेको छ हेरौँ। अर्को छ हामीसँग आर्य तारा इन्भेस्टमेन्ट, बाइङ सेलिङ लगभग सिमिलरै छ, सानी सेक्युरिटिजको पनि लगभग सिमिलर छ, लिन्स स्टकमा पनि सिमिलरै देखियो। ओके, लिन्स स्टक 41 नम्बर ब्रोकरले अलिअलि फाइनेन्स चलाइराखेको हुन्छ कहिलेकाहीँ, कुनै बाई छ भने आज ट्र्याक गरौँ। श्रीहरि सेक्युरिटिजको पनि सिमिलरै देखियो र के हो यो त्रिशक्ति सेक्युरिटिज, यसको पनि सिमिलरै देखियो है त। सो आज हामीले 58 नम्बर, 44 नम्बर र 41 नम्बर ब्रोकरको के कस्तो रहेछ ट्र्याक गरौँ है त। ल ब्रोकरको हामी ट्रेड समरीमा जाउँ, त्यसपछि हामी सुरुमा 58 नम्बरले के बेचेछ आज हेरौँ है। ल 58 नम्बरले आज सबैभन्दा धेरै बेचेको स्टक चाहिँ आरएचपिएल रहेछ है। आरएचपिएल लगभग 1,09,000 किता बेचेको रहेछ यसले। एनआरआइसी लगभग 60,000 किता बेचेछ भने एमकेएचएल लगभग 44,000 युनिट बेचेछ है। र सबैभन्दा धेरै बाइङ आज साहस ऊर्जा, सर्वोत्तम सिमेन्ट्स र एमइएलमा दिएको रहेछ। हामीले ओभरअलमा ट्र्याक गर्ने हो भने चाहिँ एमइएलको बाई पोजिसन, साहस ऊर्जाको र सर्वोत्तमको राम्रो रहेछ 58को है। र सेलिङ चाहिँ आज मेजर सेल भनेको आरएचपिएल, एनआरआइसी जस्तो स्टकहरूमा दिएको रहेछ यसले। अर्को छ 44 नम्बर ब्रोकर है। 44 नम्बर ब्रोकरमा के छ हामीले ट्र्याक गरौँ है। ल 44 नम्बर ब्रोकरलाई हामीले ट्र्याक गर्ने हो भने के थियो यसको अलिकति बाइङ साइड राम्रो थियो। बाइङ साइडमा आज के के रहेछ नि त यसको भन्नुहुन्छ भने पिएमएलआईमा सर्किट लागेको थियो आज। सो 44 नम्बर डाइनामिक मनी म्यानेजरबाट राम्रो पुस आएको रहेछ, अलमोस्ट 5.3 करोडको बाई भएको रहेछ, 91,000 युनिट्स। र एनएमएफइएसमा पनि आज ठुलो वृद्धि थियो, 12,800 कित्ता चाहिँ उठेको रहेछ। सो यहाँबाट सबैभन्दा ठुलो बाई देखियो दुईवटा स्टकहरूमा है। र अर्को 41को ट्र्याक गरौँ, 41को पनि बाइङ साइड आज राम्रो थियो है। ल 41मा चाहिँ आज एसएपिडिबिएलमा सर्किट लगाउने काम 41ले गरेको रहेछ। ग्लोबल आइएमई ब्याङ्क, पिएफएलमा सामान्य बाइङहरू देखिन्छ भने सबैभन्दा ठुलो सेलिङहरू चाहिँ यहाँ के छ बिडिसी, एससिएससी र साहस ऊर्जामा छ है। सो आज सबैभन्दा ठुलो बाई एसएपिडिबिएलमा चाहिँ 41 नम्बर ब्रोकरले गरेको देखियो है त। र तपाईँहरू पनि यो smart wealth pro application use गर्न चाहनुहुन्छ भने smartwealthpro.com जानुस्, त्यसपछि तपाईँहरूले फर्म भर्नुपर्छ। फर्म भरिसकेपछि चाहिँ my subscriptions भनेर हुन्छ। त्यसपछि तपाईँहरूले गेट सब्सक्रिप्सन गर्नुहोला। त्यसपछि एउटा प्लान चुज गर्न सक्नुहुन्छ है। 1 month, 3 month, 6 months, 1 year, 2 year, जुनसुकै प्लान पनि हजुरहरूले चुज गर्न सक्नुहुन्छ। प्लान चुज गरिसकेपछि यहाँनिर सेलेक्ट प्लान गरेर आफ्नो प्रोमो कोड हाम्रो है यहाँको बुल हाउस भनेर यहाँनिर हान्नुभयो भने तपाईँहरूले डिस्काउन्ट पाउनुहुन्छ यहाँनिर है त। सो इन्ट्रेस्टेड हुनुहुन्छ यो smart wealth pro application use गर्न भने हाम्रो प्रोमो कोड बुल हाउसलाई हजुरहरूले युज गर्नुहोला र एप्लाई गर्नुहोला। त्यसपछि हजुरहरूले डिस्काउन्ट पाउनुहुन्छ, सो that तपाईँहरूले युज गर्न सक्नुहुन्छ एउटा डिस्काउन्टेड रेटमा। So smart wealth pro applications चाहिँ हजुरहरूले लिन सक्नुहुन्छ है त। अब एकछिनमा हजुरहरूको ब्रोकर स्टक होल्डिङमा जाऊँ, केही सोध्नु भएको छ भने स्टक होल्डिङहरू पनि हेरौँला हामीले। र आजको न्युजहरू ट्र्याक गर्ने हो भने प्रिओपन सेसनमा करिब 13 अङ्कले बढेको थियो मार्केट है, त्यही भएर र यहाँनिर रेड क्यान्डल स्टिक है। किन आज मार्केट हरियो हुँदा पनि रातो क्यान्डल स्टिक आयो भन्नुहुन्छ भने प्रिओपन सेसनमा जस्तै क्लोजिङ सेसन अहिले 6 अङ्कमा भयो होइन, लगभग 12-13 अङ्कले प्रिओपन सेसनमै बढेको थियो मार्केट। सो यो जुन प्रिओपन सेसनमा बढेको लेभल हुन्छ त्योभन्दा तल्लोको क्लोजिङ भयो भने चाहिँ हामीले रेड क्यान्डल स्टिकको फर्मेसन देख्ने गर्छौँ है बजारमा, त्यो कुरा चाहिँ याद गर्नु होला। ओके, आज एकदमै ठुलो भूकम्प आएको थियो है, कतिजनाले फिल गर्नुभयो होला। र चाइनामा त ठुलै क्षति पुगेको छ, नेपालमा भने त्यस्तो अहिलेसम्म सुनिएको छैन है। सो अरू न्युजहरू हामीले ट्र्याक गर्छौँ भने के छ, ल अरू न्युजहरू नर्मलै देखियो। ल अब हजुरहरूको स्टक क्वेरिजहरू के के छन् हामी हेर्नतिर लागौँ। नयाँ हुनुहुन्छ च्यानलमा भने हजुरहरू सबैजनाले च्यानलमा सब्सक्राइब गर्नुहोला, सबैजनाले भिडियोलाई लाइक पनि गर्नुहोला र सबैजनाले भिडियोलाई सेयर पनि गर्नुहोला है। र यो चाहिँ हाम्रो विभिन्न सोसियल मिडिया प्लेटफर्मको लिङ्कहरू छ, सबै लिङ्कबाट हजुरहरूले चाहिँ गएर जोइन गर्न सक्नुहुन्छ। यो हाम्रो टिकटकको लिङ्क रहेको छ, तपाईँहरूले हामीलाई टिकटकमा पनि फलो गर्न सक्नुहुन्छ। यहाँनिर टेलिग्राम ग्रुप छ, फेसबुक ग्रुप छ, सबैमा हजुरहरूले हामीलाई फलो गर्न सक्नुहुन्छ है। र अरू केही पनि क्वेरिजहरू छन् भने चाहिँ तपाईँहरूले यहाँनिर कमेन्ट गर्नुहोला। र यदि तपाईँहरू हामीसँग रहेर पेड ग्रुपमा ट्रेड लिन चाहनुहुन्छ भने 9813970059मा वाट्सएप, भाइबर, टेलिग्राम सबै नै एभाइलेबल छ। You can contact us for paid group भनेर मेसेज सेन्ड गर्नुहोला है। र हाम्रो मेजर फोकसहरू यहाँनिर लिस्ट गरिएको छ, हजुरहरूले पढ्न सक्नुहुन्छ। अहिले अफर पनि चलिराखेको छ, so you can grab this opportunity. ल न्युएस्ट कमेन्ट्स पछि हामी टप कमेन्ट्समा जाउँ है। MMKGL buying points and sell target thanks भन्नुभएको छ। एमएमकेजिएलमा के छ? ओके, एमएमकेजिएलको पोजिसन ठिकै नै देखिएको छ, त्यति आत्तिनु पर्ने अवस्था छैन। 660को स्टप लस राख्नुहुन्छ भने 800को टार्गेटमा हिँड्न सक्नुहुन्छ है। निफ्राको detail analysis you too good sir भन्नुभएको छ। Thank you so much Rahul Shresthaji है। निफ्रा अब मिड टर्म हेर्नुहुन्छ भने ठिक छ, मिड टर्म हेर्नुहुन्छ भने मजाले राख्न सकिन्छ। 300 first target, 360 second target. Short term हेर्दै हुनुहुन्छ भने तपाईँले स्टप लस 240को राख्नुहोस्, 280को फर्स्ट टार्गेट है त। Thanks Bull House Investment for your appropriate analysis भन्नुभएको छ। Thank you so much हजुरलाई फर गुड कमेन्ट्स। जिबिएल र एससिएससीको फ्रेस एन्ट्री सर्ट टर्मलाई, जिबिएलको फ्रेस एन्ट्री यदि 560 सस्टेन हुन्छ भने 630सम्म, 20देखि 30सम्मको टार्गेट राखेर लिन सक्नुहुन्छ हजुरले होइन। अर्को कुन भन्नुभएको छ? एसजिएससी। ओके, एससिएससीको पोजिसन चाहिँ ठिकै देखियो है। अब आज इन्ट्राडे टेस्ट योसम्म आएको भए अझै बेटर हुन्थ्यो। अब फर्स्ट टार्गेट 540 छ, 540को ब्रेकआउट हुन्छ भने 600को टार्गेट राखेर लिन सक्नुहुन्छ हजुरले, अब फ्रेस एन्ट्री हो भने है। गुड एनालाइसिस सर भन्नुभएको छ एलेक्स जङजी, thank you so much. जेबिबिएलको 1 इयरको टप होल्डिङ भन्नुभएको छ। ल हामी एक वर्षमा जाउँ, त्यसपछि ज्योति विकास ब्याङ्कमा जाउँ है त। ल जेबिबिएलको टप होल्डिङ हेर्ने भने 96 नम्बर ब्रोकरको 1,50,000 किता जति छ, 374को एभरेज बाई रेट रहेछ है त। चेतन गौतौलाजी thank you so much हजुरलाई फर लभ रियाक्सन्स। सुधीर मण्डलजी गुड एनालाइसिस सर भन्नुभएको छ, thank you so much हजुरलाई। गुड एनालाइसिस भन्नुभएको छ विमल जङ थापाजी, thank you so much हजुरलाई पनि। गुड एनालाइसिस सर भन्नुभएको छ जगदीश मेहताजी, thank you so much हजुरलाई पनि। Your analysis have been so helpful दाई, thank you so much भन्नुभएको छ, you're welcome है। पिएमएलआई, सास, अपी र जिएचएल। ओके, पिएमएलआईको के छ हेरौँ। पिएमएलआईले फर्स्ट टार्गेट हिट गर्यो, 600 सस्टेन हुन्छ भने 650को टार्गेटमा अगाडि बढ्न सक्नुहुन्छ तपाईँ। सास ऊर्जाको भोल्युमहरू ठिकै आइराखेको छ। फर्स्ट टार्गेट अहिलेको लागि तपाईँको 535 छ, सेकेन्ड टार्गेट 565 to 70को देखिन्छ। अपीको कुरा गर्ने हो भने फर्स्ट टार्गेट हिट भयो, सेकेन्ड टार्गेट भनेको तपाईँको लागि 300को रिजन देखिन्छ। जिएचएलको कुरा गर्नुहुन्छ भने फर्स्ट टार्गेट तपाईँको 225देखि 240सम्मको सेकेन्ड टार्गेट है। पर्फेक्ट एनालाइसिस सर भन्नुभएको छ, thank you so much हजुरलाई। विनोद कुमार सापकोटाजी, युएमआरएसले 50 कट्न सकेन भन्नुभएको छ। ल आज कटेको छ 50 पनि, अब तपाईँले 75 आसपासको रिजनको ब्रेकआउट दिन्छ कि दिँदैन भन्ने कुरा याद गर्नु होला। यदि यो रिजनको क्लियर ब्रेकआउट दिन्छ भने 760सम्मको हजुरको नेक्स्ट टार्गेट हुन सक्छ है त। जेएफएल हेरिदिनुहोस् न भन्नुभएको छ। जेएफएलमा के छ? ल, जेएफएलको अहिलेको करेन्ट पोजिसन ठिकै नै देखिएको छ। 800को छ है यसको फर्स्ट टार्गेट। बाउन्स आउँछ एनी टाइम, आत्तिनु पर्दैन, बाउन्स चाहिँ दिन्छ, तर 800को चाहिँ फर्स्ट टार्गेट छ सेलिङको लागि है त। सर, आजभोलि जिसिआइएल किन्नेले राइट भर्नु पाउँछ कि पाउँदैन? मजाले पाइन्छ, तर यसको एजिएम अब पुस कति गते छ, त्यो बस्नु पर्यो, त्यसपछि त्यहाँबाट पास हुनु पर्यो, त्यसपछि यता सेभेनमा आउनु पर्यो, सेभेनबाट होइन पाइपलाइनमा कतिपय स्टकहरू छन्, अब यो पास हुनु पर्यो, त्यसपछि मजाले भर्न पाउनुहुन्छ है। Okay, Nepali Village Channel, thank you so much हजुरलाई फर लभ रियाक्सन्स। नमस्ते सर, एसएमएचएल एन्ड एमकेएचएलको टार्गेट, एसएमएचएलको टार्गेट हेरौँ। र एसएमएचएलको अब हामीले नर्मल फिबो ट्र्याक गरौँ है, लङ एनालाइसिस गर्नुभन्दा पनि। 1700सम्मको टार्गेट छ, 1490 सस्टेन भएन भने सेल गर्न सकिन्छ तपाईँले है। If sustain हुन्छ भने 1700को टार्गेट छ यसमा। एमकेएचएलको कुरा गर्ने हो भने फर्स्ट इनिसियल टार्गेट 680देखि 700को राख्नु होला, त्यसको ब्रेकआउट दियो भने फेरि हेरौँला हामीले है। दाइ, एसएमबी 2679को बाई छ हिजो, आज 56ले मत फालेको छ, के गर्ने होला, नयाँ स्ट्राटेजी भन्नुभएको छ। अब यो भनेको एकदमै रिस्क स्टक हो है। अब तपाईँको लागि भनेको कस्तो स्ट्राटेजी हुन्छ भने अब अलिक कुर्ने हो भने 2500को स्टप लस हो होइन, इन्स्ट्यान्ट हेर्ने हो भने 2630को स्टप लस छ, फर्स्ट टार्गेट 3000, सेकेन्ड टार्गेट 3400सम्मको छ सपोर्ट माइक्रो फाइनेन्समा। अब हजुरको बाई पोजिसन भन्दा त माथि नै रहेछ, फ्लक्चुएसनमा 2850 ब्रेकआउट दिन सकेन भने सेलिङको लागि हेर्न पनि सकिन्छ। एचआरएल कतिसम्म पुग्ला भनिदिनु भन्नुभएको छ। एचआरएलको पोजिसन्स, ओके, एचआरएलको पोजिसन के छ त? लङ टाइमको हामीले एउटा ट्रेन्ड लाइन चाहिँ तानिदिइहालौँ है। ओके, ब्रेकआउट दिएको छ कि क्या हो है? ल नाइस, जस यस्तोलाई गुड सेटअप मान्न मिल्छ हामीले है। ल, ब्रेकआउट दिएको रहेछ, ठिक छ अवस्था। फेरि पनि टेस्टहरू सामान्य यही 810, 815सम्मको टेस्टहरू जान सक्छ। First target 870, second target 920, third target 1030देखि 40को हुन्छ। अब लङ टर्म सर्ट टर्म हजुरले कुन टाइम फ्रेम हेर्नु भएको छ, टार्गेट लेभलहरू त्यही अनुसार हेर्दै जानु होला है त। Thank you so much sir, I am the third random winner from Instagram भन्नुभएको छ, बधाई छ तपाईँलाई है त। तपाईँले कति 6 मन्थको प्याकेज जित्नु भएको छ इन्स्टाग्राम, जसले फलो गर्नुभएको थियो, मेन्सन गर्नुभएको थियो है। एमबिजेसीको हेरिदिनु न एकचोटि भन्नुभएको छ। एमबिजेसीमा के छ? एमबिजेसीको लागि पोजिसन ठिकै नै छ होइन, 360को ब्रेकआउट चाहियो, 400देखि 420को सेकेन्ड टार्गेट छ हजुरको लागि है त। अर्को हामीले कमेन्ट हेरौँ। नमस्कार सर, साइन कतिसम्म किन्न पाइएला सर भन्नुभएको छ। साइनमा नमस्कार हजुरलाई है। साइन त अहिले अब यही जोनमा सस्टेन गरिराखेको छ। 400को स्टप लस राख्नुहुन्छ भने 460को चाहिँ टार्गेट राखेर हजुरले सेट गरेर चाहिँ अगाडि बढ्न सक्नुहुन्छ साइन रेसुङ्गामा है त। सो टिभिसिएलको एनालाइसिस प्लिज भन्नुभएको छ। टिभिसिएलमा के छ? ओके, टिभिसिएलको फ्लक्चुएसन्सहरू ठिकै छ, अब अलिअलि सेलिङहरू आइराखेको होला होइन, कन्टिन्युस बढेपछि अलिअलि नर्मल छ, त्यस्तो एग्रेसिभ सेलिङ पनि छैन, ठिकैको सेलिङ छ। पुस जाँदाखेरि चाहिँ अब तपाईँले के याद गर्नु पर्यो भने 660 आसपासको लेभल सस्टेन गर्न सकेन भने सेलिङको लागि हेर्न सक्नुहुन्छ है। Thank you sir भन्नुभएको छ, you're welcome. एमएलबिबिएलमा ग्रिन क्यान्डलहरू कन्टिन्युस बढिराखेको छ, चेक गरिदिनु न भन्नुभएको छ। एमएलबिबिएल, ओके, एमएलबिबिएलको ठिकै छ फर्मेसन है, यो रिसेन्ट हाईलाई ब्रेकआउट दिन सकेको छैन। 1660को ब्रेकआउट दिन्छ भने 1800को टार्गेट राखेर अगाडि बढ्न सक्नुहुन्छ एमएलबिबिएलमा है त। धनबहादुर राईजी, thank you so much हजुरलाई फर लभ रियाक्सन्स। के हो सर, इन्डियामा त एचएमपिभीको असर सुरु भयो जस्तो छ, हाम्रोमा के कस्तो छ? त्यो चाहिँ अहिले त्यति देखिएको छैन, अरू न्युज पोर्टलहरू ट्र्याक गर्दा झनै बेटर हुन्छ है। माउली लघुवित्तको एफपिओ भन्नुभएको छ। माउली लघुवित्तको एफपिओ, अब यो एफपिओ यही हो, 1500को रेट आसपास रिजेक्ट गर्यो भने सेल गर्ने, गरेन भने 1630को टार्गेट है। नोबेल ब्याङ्कको बाई गर्दा कस्तो होला हजुर भन्नुभएको छ। अब नोबेल ब्याङ्क सर्ट टर्म हेर्ने भने नगर्नुहोस्, लङ टर्म हेर्छु म, यो स्टकलाई राख्छु, यो स्टकबाट होइन लोनहरू पनि लिन्छु प्लेजमा राखेर मजाले लङ टर्म स्टक हो मेरो भन्ने पर्सपेक्टिभले हेर्नुहुन्छ भने ठिक छ। सर्ट टर्म हेर्ने भने यो मेजर ट्रेन्ड लाइनलाई नै ब्रेक गरेर तल आइसकेको छ। सो सर्ट टर्मको लागि चाहिँ यो ट्रेन्ड लाइनको ब्रेकआउट अर्थात् फर्स्ट टार्गेट भनेको 525 छ, यसको ब्रेकआउट दियोस्, त्यसपछि 580को टार्गेट राखेर लिन चाहिँ मिल्छ है। त्यसको लागि अलिकति ब्याङ्कमा गुड मोमेन्टम आउनु नै पर्छ। जिएलबिएसएल फन्डामेन्टल पनि राम्रो छ, यसलाई नि एसएमबी जस्तै उडाउलान् कि भन्नुभएको छ। जिएलबिएसएल जिएलबिएसएलको अब फन्डामेन्टल ठिक ठिकै छ होइन, नराम्रो छैन। ओभरअलमा एकदमै लो क्याप स्टक हो, जे सजिलै पुस हुन सक्ने खालको स्टक हो। अलरेडी माथि पुगेर आएको स्टक हो होइन, 3200 3300को लेभलसम्म पुगेर आएको स्टक हो। 2600लाई फर्स्ट टार्गेट राख्नु, ब्रेकआउट दिन सकेन भने सेलिङ हेर्नु होला, ब्रेकआउट दियो भने 3200 आसपासको टार्गेट राखेर वेट गर्न मिल्छ है त। एसएमएच एभरेजिङ गर्दा हुन्छ गुरु भन्नुभएको छ। एसएमएस त प्रफिटमै हुनुहुन्छ होला नि, यस्तो स्टकमा त ओभरअल फ्लक्चुएसन होइन, रिसेन्ट टाइमको हाईमै छ, प्रफिटमै हुनुहुन्छ। 1170देखि 80 सस्टेन भएन भने सेल गर्ने, सस्टेन भयो भने 1300को टार्गेट है। आरबिसिएल युएनएलको एनालाइसिस गरिदिनु न प्लिज भन्नुभएको छ। ओके, दुइटै महँगो महँगो स्टकहरू हेर्नु भएको रहेछ। ल, आरबिसिएलको ओभरअलमा अब अल्टिमेट भनेको 14,500 आसपास आएर बाउन्स आउन सक्ने चान्सेसहरू एकदमै हाई छ। 16,000को फर्स्ट टार्गेट छ तपाईँको लागि र 16,900देखि 17,000को चाहिँ सेकेन्ड टार्गेट छ है। अब युएनएल भनेको त अब नेप्सेको सबैभन्दा महँगो स्टक होइन, 56,000सम्म पनि पुग्यो, राम्रो सपोर्टको लेभलमा आएको छ है। लगभग 43,900 4400 भनेको राम्रो सपोर्ट हो। First target 4800, second target 52, sorry thousand है, 52,000 र थर्ड टार्गेट 56,000को सेट गर्न सकिन्छ। एनजिपिएलको ब्रोकर होल्डिङ र टार्गेट भन्नुभएको छ। एनजिपिएलको टार्गेट के छ हेरौँ। एनजिपिएलको फर्स्ट इनिसियल टार्गेट भनेको 288देखि 90को देखिन्छ र हामीले अब एनजिपिएल एक वर्षकै हेरौँ है, सबैको एक वर्षै हेरिरहेको छौँ। 58 नम्बर ब्रोकरको 402को 4,05,000 किता देखिन्छ। यो रेटहरू चाहिँ फेरि बिफोर एडजस्टमेन्टको है, जुन यहाँनिर यो 272मा छ नि, ओहो यसले त 400 पुगेकै थिएन, कहिले किनेछ भन्नुहुन्छ भने यसले चाहिँ राइट सेयर अनाउन्स गरेको थियो 100%, त्यसको एडजस्ट भइसक्दा पनि 272मै रहेछ भनेपछि यो ब्रोकर चाहिँ राम्रो फाइदामा छ है। अहिले पनि लगभग होला 30देखि 40% जस्तो नाफामा चाहिँ होला जस्तो लाग्छ मलाई यही लेभलमा फाल्दा पनि है। स्ट्यान्डर्ड चार्टरको एनालाइसिस प्लिज भन्नुभएको छ एससिबी। ल, स्ट्यान्डर्ड चार्टरको ठिकै छ, फ्लक्चुएसन्सहरू आज ब्याङ्किङ सेक्टर नै घटेको छ होइन, साइडवेज मोमेन्टम नर्मल देखिएको छ। ट्रेडमा पनि हेर्ने हो भने 660को स्टप लस राख्नु होला, 730को फर्स्ट टार्गेट है। एसआरएलआईको बोनस ट्याक्स यो कम्पनीले अहिलेसम्म निकालेकै छैन होइन, अब कुर्नै पर्ने देखियो। एनएफएसको 1130को डब्लुसिसी छ भन्नुभएको छ। प्लेयर एक्जिट त अब त्यस्तो मेजर एकोमुलेसन छैन, ओल्ड होल्डिङहरू होल्डिङ पोजिसनमै देखिन्छ। 1120 टु 30 हजुरको फर्स्ट टार्गेटकै लेभलको बाहिर रहेछ, अब त्यतैको छ है टार्गेट अहिलेको लागि। रुरुको एनालाइसिस विथ बाइङ पोइन्ट्स भन्नुभएको छ। रुरु अब फन्डामेन्टल भेरी गुड स्टक है, त्यति नराम्रो खाले स्टक छैन। यो लेभलको ब्रेकआउट चाहियो रुरुलाई है। 715को ब्रेकआउट हुन्छ भने तपाईँले 760सम्मदेखि लगभग लगभग 800सम्मकै टार्गेट राख्न सक्नुहुन्छ रुरुमा चाहिँ है त। फन्डामेन्टल चाहिँ राम्रो स्टक छ रुरु। सर मेरो 31 डिसेम्बरमा बाई गरेको सेयर्स आजसम्म ओके आएको छैन, यसको क्यास पे गरिसकेको छु, अब यसको डिटेलमा भन्नु होला भन्नुभएको छ। तपाईँले यो क्लोज आउट जुन यो उयो हुन्छ नि एजिएमको बुक क्लोज यस्तो यस्तो भन्ने कुराहरू आइराखेको छ नि होइन, हो यस्तै बेला किन्नुभयो होला तपाईँको स्टक, त्यही भएर एक दुई दिन ढिलो आइहाल्छ है। त्यो बेच्न चाहिँ अलिकति अब बढेको बेला पाइएन होला, तर गुड प्रफिटेबल स्टकहरू छन् भने त ठिकै भइराखेको छ नि होइन। केएसबिबिएल 472को एभरेजिङ जोन प्लिज भन्नुभएको छ। फन्डामेन्टल भेरी गुड स्टक यो पनि होइन, हामीले ओभरअलमा हेर्ने भने एभरेजिङको लागि अब अहिलेको पोजिसन ठिक ठिकै छ। 450 सस्टेन हुन्छ भने गरेर माथि 480देखि 90तिर सेलिङ अपर्च्युनिटी हेर्दा पनि हुन्छ सर्ट टर्मको लागि है। सोना र सर्वोत्तम 58ले मजाले उठाएको छ भन्नुभएको छ, ठिक छ। सोनाको टार्गेट 1 500को छ। सर्वोत्तम सिमेन्ट्सको के छ? सर्वोत्तमको टार्गेट 1 भनेको 775 टु 80को छ है त। एचडिएलको टार्गेट सर भन्नुभएको छ, एचडिएलमा के छ? एचडिएलको टार्गेट 1 भनेको 1240लाई सेट गर्न सक्नुहुन्छ हजुरले है त। एचडिएलको मेन्सन भइहाल्यो। माइनरको डिमाट अकाउन्ट कति एज पुग्दा फ्रिज हुन्छ भन्नुभएको छ। 16 हो जस्तो लाग्यो यसको है, 16को एजमा चाहिँ फ्रिज हुन्छ। सर्वोत्तमको कुरा भइहाल्यो, राइट टाइम हो कि होइन भन्ने कुरा। एचडिएचपिसीमा के छ हेर्ने है त। ल, एचडिएचपिसीको फर्स्ट टार्गेट 220को राख्नु होला। एचआइडिसिएल प्रमोटरमा 180सम्मको हजुरको फर्स्ट टार्गेट हुन्छ है त। एमकेएचसीको सेलिङ टार्गेट सर भन्नुभएको छ। एमकेएचसीमा के छ? एमकेएचसीको सेलिङ टार्गेट 1 भनेको 580को रिजन है। एनएसडिएलको टार्गेट सर भन्नुभएको छ, फन्डामेन्टल भेरी गुड स्टक एनएसडिएल पनि। र यसको अब अल्टिमेट टार्गेटको कुरा गर्ने हो हामीले भने चाहिँ टार्गेट 2 पनि हिट भयो, टार्गेट 3 भनेको 880सम्मको चाहिँ पोजिसन हामीले एनएसडिएलमा सेट गर्न सकिन्छ है। ओभरअल फ्लक्चुएसन्सहरू राम्रो दिएको छ यो स्टकले पनि। सर एनएससिएलको राइट अर बोनस कति हो भनिदिनुहोस् न। अब यसको अनाउन्समेन्ट भइसकेको छैन होइन, यसले पनि आफ्नो क्यापिटल चाहिँ पुर्याउनु पर्ने छ। लगभग अब कि त 40-50% राइट दिनु पर्यो, नभए 60-70% राइट दियो भने यता 15 टु 20%सम्म बोनस डिभिडेन्डहरू तपाईँहरूलाई प्रोभाइड गर्न सक्छ है। सर, एनटिसीको बाई जोन भन्नुभएको छ, एनटिसीको लागि के छ? एनटिसी बाइङ जोन वानमै छ है। 870को रिजनदेखि 900को रिजन भनेको एनटिसीको बाइङ जोन वान। एचआरएलको बाइङ र सेलिङ कुरा गरिहाल्यौँ, जिभिएलको पनि कुरा गरिहाल्यौँ, जिएलबिएसको पनि भयो। कुथेली बुखारीको टार्गेट भन्नुभएको छ, केबिएसएचको टार्गेट। केबिएसएचको टार्गेटको कुरा गऱ्यौँ भने फर्स्ट टार्गेट 2600, सेकेन्ड टार्गेट 2870सम्मको देखिन्छ है त। सर नमस्कार, म बाहिर छु, मार्केट हेर्न पटक्कै समय मिल्दैन, बेला बेला समय निकालेको बेला मात्र यसो हेर्न मिल्छ। केही स्टक लिएको थिएँ, माथि माथि नै फसेको छु। खासमा बाहिर हुने र मार्केट हेर्न नपाउने व्यक्तिले कस्तो रहने त, कृपया सल्लाह दिनु होला। अब कि त तपाईँले इन्भेस्टर पर्सपेक्टिभबाट बस्नु पर्यो होइन। अब इन्भेस्टर पर्सपेक्टिभ नहेर्ने भने चाहिँ तपाईँले ट्रेडिङको लागि हेर्ने भने एउटा पोजिसनल ट्रेड मिड टर्म स्टकहरू छान्नु पर्यो, होइन भने चाहिँ अब पेड ग्रुपहरू जोइन गर्नु पर्यो जुनमा चाहिँ बाई सिग्नल्सहरू तपाईँलाई एकुरेट लागिराखेको छ होइन। जस्तै अब हाम्रो ग्रुपहरूमा पनि मोस्ट अफ the मेम्बरहरू चाहिँ अफिसतिरै काम गर्ने होइन, कतिपय बाहिरको साथीहरू हुनुहुन्छ, 30 टु 40% बाहिरकै हुनुहुन्छ होला होइन। त्यसपछि यहाँ हुनुभएको पनि मोस्ट अफ देम अफिसमा काम गर्ने होइन, जस टाइम नभ्याउनेहरू हुनुहुन्छ। फुल टाइम ट्रेडरहरूले त आफै बिस्तारै बिस्तारै हेरेको हेरे हेरेको हेरे गरेर सिकिरहनु भएको हुन्छ। सो त्यसरी चाहिँ कसैको फाइनेन्सियल एडभाइजरहरूको हेल्प लिन सकियो एउटा अप्सन ट्रेड गर्ने हो भने। अर्को अप्सन भनेको तपाईँ कि त इन्भेस्टर भएर बस्नु पऱ्यो है त, मिड टर्मको लागि या लङ टर्मको लागि। सर पेड ग्रुपको अफर प्लिज भन्नुभएको छ। पेड ग्रुप चाहिँ हाम्रो जुन हाम्रो दसैँ तिहारको अफर थियो होइन, न्यु इयरको बेलाको अफरहरू थियो, त्यो अफरहरू स्टिल पनि भ्यालिड छ। कन्ट्याक्ट गर्नु होला यो नम्बरमा, त्यही हामीले तपाईँहरूलाई डिटेलली पठाइदिनै हाल्छौँ है त। ल अब अर्को कमेन्ट्स पनि हेरौँ, 30 मिनट्सभन्दा लामो भइसकेको छ भिडियो है। फर्स्ट कमेन्ट भन्नुभएको छ, thank you so much Ramesh Patelji. एलएसएलको target के छ? एलएसएलको टार्गेट वान भनेको 230 to 35 है। गुड एनालाइसिस सर भन्नुभएको छ, thank you so much Anand Shresthaji. Bhupendra Shresthaji thank you so much हजुरलाई पनि फर लभ रियाक्सन्स। पुण्य दाहालजी thank you so much हजुरलाई पनि फर लभ रियाक्सन्स। राई रुद्र सिंहजी thank you so much हजुरलाई पनि फर लभ रियाक्सन्स। पूर्ण बहादुरजी गुड एनालाइसिस सर भन्नुभएको छ, thank you so much हजुरलाई। Nepali village channel thank you so much हजुरलाई पनि फर लभ रियाक्सन्स। र Shivkumar Bishtji thank you so much हजुरलाई पनि फर लभ रियाक्सन्स है। So thank you so much everyone for so much love and support. यदि च्यानलमा नयाँ हुनुहुन्छ भने सबैजनाले सब्सक्राइब गर्नुहोला, सबैजनाले भिडियोलाई लाइक पनि गर्नुहोला र सेयर पनि गर्नुहोला है। र यदि तपाईँहरूले गिभ अवेमा पार्टिसिपेट गर्नुभएको छ भने हाम्रो रिसेन्ट आएको भिडियो जुन छ त्यो चाहिँ चेक गर्न नभुल्नुहोला है। सो तपाईँले हाम्रो रिसेन्ट आएको भिडियो चेक गर्न सक्नुहुन्छ। यदि तपाईँहरूले जित्नु भएको छ भने चाहिँ कन्ट्याक्ट गर्नुहोला विथिन अ विक है त। So happy trading everyone. र पेड ग्रुपको लागि यहाँ अफर चलिराखेको छ, मेन्सन गरिहाल्यौँ, कन्ट्याक्ट गर्न सक्नुहुनेछ।